काट्दिनँ है। धड्किन्छ मर्काउ, मुखहरू बनाऊ ल।
अनि दिदीलाई हेर है, उता उता हेर्दै हेर्दै गर।
रेडी 1 2, पखै म तिमीलाई मात्रै देखाउँछु।
म यो मोबाइलमा नि हेर्नुपर्ने रहेछ।
प्र्याक्टिस गरेँ यो प्र्याक्टिस। दौडिँदै आएँ हजुर, मलाई देखाएर वाउ।
हजुरको सत्कारमा।
ल अब
दिदीलाई हेर है घरिघरि।
हजुरको सत्कारमा हजुरको सत्कारमा।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा निकै नै ट्यालेन्टेड गर्ल्स भन्छु म, तिनजना हुनुहुन्छ। एकजनालाई टिकटक अथवा म्युजिकलीमा धेरै देखिरहनु भएको छ। एउटा बहिनी हुनुहुन्छ, निकै नै राम्रो डान्स गर्नुहुन्छ। उहाँको डान्स देख्नुभयो भने तपाईँ यस्तो फिदा बन्नुहुन्छ होइन। एकजना अर्को कलाकार हुनुहुन्छ, धेरै पुरानी कलाकार, अब के भन्ने, फिल्मी बजमा त हिट पनि हुनुहुन्थ्यो, जान्वी बोहरा हुनुहुन्छ। सामाजिक अहिले कार्यमा पनि पछिल्लो समय निकै सक्रिय हुनुहुन्छ। उहाँले फाउन्डेसन पनि खोल्दै हुनुहुन्छ है श्रोता, अलिकति जानकारी पनि गराइहालेँ। तिनैजनालाई म फिल्मी बजमा स्वागत गर्न चाहन्छु। फिल्मी बजमा तिनैजनालाई स्वागत छ।
Thank you so much Anuji. अनि त्यसपछि फिल्मी बज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते।
मैले सानो नानुलाई नाम सोधेँ, what's your name?
My name is Evelina Khadka.
धेरैजनाले उहाँको म्युजिकली टिकटक हेर्नुभएको छ है।
हजुर।
कसले सिकाउनु भएको?
आफै सिकेको, अलिअलि मामुको सिकेको।
हेरेर जानेको
ओहो, मामुले पनि सिकाउनु भएको अलिअलि। अहिले कसले, मामुले राम्रो गर्ने कि छोरीले?
मैले।
मैले। मामुलाई गर्ने दिसिन्न अरे हो हजुरले टिकटक? हो दिसिन्छ हजुरले?
दिसिन्छ।
दिसिन्छ।
हजुरले चाहिँ दिसिन्छ कि दिसिन्न मामुलाई?
दिसिन्छ।
दिसिन्छ। त्यसै गरी डान्सर हुनुहुन्छ अर्को बहिनी। खुसी? कतिको
नमस्ते।
हजुर नमस्ते, खुसी छु।
खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? किन खुसी हुनुहुन्छ?
त्यसै।
त्यसै।
डान्स गर्न पाएर
कति कक्षामा पढ्नुहुन्छ?
UKG class.
ओहो, तपाईँ?
LKG.
LKG.
जान्वीजी, हेर्नुहोस् तपाईँको साथमा एउटा एलकेजी एउटा युकेजी हुनुहुन्छ। उहाँको तपाईँले देखिसक्नु भएको छ प्रतिभा।
हजुर, एकदमै प्रतिभा हुन्छ नि, गड गिफ्टेड जस्तै। अब हुन त they are very forward होइन, हाम्रो टाइममा भन्दा पनि, अनि हामी भन्दा पनि त्यो लाइक एक्सप्रेसन, उसको डान्स, अनि त्यसपछि उसको एक्सप्रेसन मुभमेन्टहरू अमेजिङ भन्छु म चाहिँ होइन। They are excellent होइन। त्यो सँगै मम्मीसँग बुझेँ, उहाँहरूको प्यारेन्ट्ससँग, पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट होइन। धेरै खुसीको कुरा हो, यति राम्रो ट्यालेन्ट छ उहाँहरूमा। यस्तो यो ट्यालेन्टलाई चाहिँ पछिसम्म पनि उहाँहरूको एउटा स्किल्सलाई चाहिँ करियर बनोस् भन्न चाहन्छु म।
कस्तो लाग्दो रहेछ अहिलेको मोडर्नाइज जमानाको होइन, यत्रो फुच्चीहरू सानो, अहिले त भर्खर उनीहरूको त खेल्ने खाने होइन, चक्लेट खोज्ने टाइममा यति राम्रो एक्टिङ गर्नुहुन्छ।
यो चाहिँ प्रविधिको विकास।
एउटा कलाकार भएको नाताले चाहिँ के लाग्छ उहाँहरूको भविष्य?
हजुर, यो चाहिँ प्रविधिको विकास पनि मान्नुपर्छ हामीले। हाम्रो टाइममा हामी नाच्न चाहन्थ्यौँ, गाउन चाहन्थ्यौँ, छोरी मान्छे यसरी नाच्नु हुँदैन, उत्ताउलो भई सानोदेखि यो 12 वर्षमा पहिला जान्थेँ भन्थेँ होइन। तर अहिले चाहिँ उहाँहरूको मम्मीहरूले मिडियासम्म ल्याएर बोल्ने अपर्च्युनिटी, हामी जस्तो कलाकारहरूसँग भेटाउने, यो भनेको काइन्ड अफ मोटिभेसन हो उहाँहरूको लागि होइन। भोलि तपाईँहरू नानुहरूलाई तपाईँहरू पनि यस्तै टेलिभिजनमा आउनुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर क्लासमा राखिदिने, कलाकारहरूसँग भेटाउने, इन्टरभ्यूसम्म ल्याउने भनेपछि त यो त एकदमै पोजिटिभ कुरा भयो होइन। हाम्रो टाइममा हामीमा पनि यति नै थिएन होला, तर म पनि गर्न चाहन्थेँ, अलिअलि याद छ मलाई बचपनको कुराहरू, तर हामीले उल्टो गाली खान्थ्यौँ कि अनि अहिलेको टाइममा चाहिँ प्यारेन्ट्सहरूले यति धेरै सपोर्टिभ प्यारेन्ट्सहरू हुनुहुन्छ र पक्कै पनि उहाँको भविष्य चाहिँ एकदमै उज्जवल छ क्या। खुसी लाग्छ मलाई यो देखेपछि।
एभिलिना, हजुरको स्कुलमा चाहिँ के भन्नुहुन्छ साथीहरूले?
कति राम्रो एभिलिना।
कति राम्रो भन्नुहुन्छ?
मान्छेलाई राम्रो भन्नुहुन्छ एभिलिनालाई कि हजुरले गरेको एक्टिङ, हजुरको त्यो म्युजिकल्ली गरेको राम्रो भन्नुहुन्छ?
हजुरको म्युजिकली टिकटक हेर्नुहुन्छ अरे सरहरूले, म्यामले?
हेर्नुहुन्छ?
हजुरसँग गर्नुहुन्छ कि गर्नु न सर म्यामले टिकटक?
गर्नुहुन्न।
गर्नु भएको छैन? को कोले गर्नु भएको छ हजुरसँग टिकटक?
श्रेष्ठले,
अनि शिल्पा दिदीले पनि है।
शिल्पा दिदीले।
ओहो, हजुरलाई कसको मनपर्छ टिकटक? हजुरले पनि हेर्नुहुन्छ? कसको मनपर्छ?
मेरो मनपर्छ।
आफ्नै मनपर्छ।
आफ्नै मनपर्छ नि है।
हजुर कति फेमस हुनुहुन्छ, कतिजनाले हजुरको टिकटक राख्नु भएको छ नि, थाहा छ?
थाहा छ।
थाहा छ? कसरी हेर्नुहुन्छ, कतिखेर हेर्नुहुन्छ?
म आज
आज हेर्नुहुन्छ। स्कुल जानुहुन्न, पढ्न मन लाग्दैन हो?
मन लाग्छ।
मन लाग्छ। हजुरलाई चाहिँ पढ्न मन लाग्दैन, सक्छ गर्नु मन लाग्छ है?
होइन, धेरै राम्रो पढ्नुहुन्छ अरे।
कति हो रोल नम्बर हजुरको स्कुलमा?
2।
2, सेकेन्ड गर्ल।
सेकेन्ड गर्ल
यस।
हेर्नुहोस् त, पढ्नमा पनि उत्तिकै ट्यालेन्टेड जान्ने।
है। हजुर, ऊ एकदम एनर्जेटिक हुन्छ नि, एकछिन पनि चुप लागेर नबस्ने कि। इभन अघि म्युजिकल बनाउँदाखेरि ऊ कुर्सीमा बसिरहेछ है, तैपनि उसको खुट्टा पनि मुभ गरिरहेछ कि हुन्छ नि।
त्यही त होइन, उहाँले गीतै नसुनेको गीतमा पनि एकचोटि सुनेपछि।
एकदम एनर्जेटिक, पढाइमा पनि सबै कुराहरू एकचोटि ठ्याक्क देख्ने बित्तिकै त्यो हुन्छ नि, क्याच गर्ने पनि एकदमै फास्ट होइन, एकदमै क्विक लर्नर हुनुहुँदो रहेछ, सबै कुरामा ट्यालेन्ट हुनुहुँदो रहेछ उहाँ, एकदमै राम्रो छ उहाँको।
तपाईँ पनि मुभी बनाउँदै हुनुहुन्छ जान्वीजी, हुन्छ नि, लाइक उहाँहरूलाई देख्दाखेरि त पक्कै पनि कलाकार फिल भयो होला।
हजुर हजुर हजुर, कस्तो नि, हजुर बाल कलाकार उहाँहरूमा एकदमै हिट भइसक्नु भएको छ, फिल्मै नगरे पनि, किनभने उहाँको डान्स मैले हेरेँ, उहाँको त्यो मम्मीले देखाउनु भयो, उहाँको बनाएको त्यो भिडियो क्लिपहरू, डान्स इन्स्टिट्युटमा अलरेडी उहाँ जोइन भइसक्नु भएको छ।
कस्तो भयो सुरुमा भेट्दाखेरि चाहिँ, फर्स्टमा देख्दा? स्कलरसिप पाउनु भएको छ।
स्कलरसिप पनि त्यही त एकदम खुसीको कुरा है। अनि स्कलरसिप पढाइमा पनि राम्रो, अनि उहाँको पनि त्यो म्युजिकल त एकदमै अब लाखौँले मान्छेले हेरिसक्नु भएको छ। उहाँको इन्टरभ्यूहरू पनि पहिला कतिजनाको तपाईँहरूको त्यो उसमा च्यानलमा पनि कति धेरै गइसकेको छ, कतिले चिनिसक्नु भएको छ होइन, एकदमै राम्रो छ उहाँहरूको।
साँच्चीकै उहाँहरूलाई देख्दाखेरि चाहिँ के लाग्छ?
एउटा
छोरी पाउँ पाउँ लागेको लाग्छ।
अब त्यस्तै नै भगवान्को यो त गड गिफ्ट हो, बनाउने मान्छेले हो होइन, तर कुन ट्यालेन्ट लिएर आउँछ त्यो हामीले प्लानिङ गरेर मेरो बच्चालाई चाहिँ मैले गर्भमा आउनु अगाडि नै डान्समा राम्रो बनाउँछु अथवा उसलाई राम्री बनाउँछु रूपमा, अथवा उसलाई भोकल राम्रो होस् उसको भनेर हामीले सकेर बनाउनु सक्ने भयो भने त सायद।
होइन, त्यो पनि हजुरले इमेजिन गरे अनुसार चाहिँ
तर मेरो चाहिँ भयो भने चाहिँ मैले बनाएँ भने 5-7 वर्ष पछाडि प्लान गरेँ भने चाहिँ यत्तिको ट्यालेन्ट दियो भने चाहिँ I will be happy भन्ने चाहिँ फिल हुन्छ।
होइन, यति राम्रो छोरी मान्छे होइन, कति राम्रो के हुन्छ नि, यसै त छोरी भन्ने बित्तिकै क्युट होइन, राम्रो भन्ने बुझिन्छ।
क्युट त्यो लुक्स सँगसँगै उहाँहरूले को चाहिँ जुन स्किल्स जुन ट्यालेन्ट छ त्यो हुँदा चाहिँ के भन्छ अनेकतामा एकता भएको जस्तो फिल हुन्छ, राम्रो लाग्छ मलाई। ए छोरी मान्छे बच्चा भएपछि हुन्छ नि, चाहे छोरा होस् छोरी होस् नो म्याटर, तर यस्तो ट्यालेन्ट भयो भने चाहिँ अलिकति गर्व महसुस, मेरो बच्चाको नामले आमा बुवा अब यति सानो हुनुहुन्छ, अब एभिलिनाको अनि त्यसपछि खुसबुजीको नामबाट नै लगभग लगभग आमाहरू चिनिन, मम्मीहरू चाहिँ अब ए यसको मम्मी भनेर चिनिन थालिसक्नु भयो कि, अनि यस्तो भयो भने त अभियसली खुसी लाग्छ नि प्यारेन्ट्सलाई होइन।
खुसी। तपाईँ सुत्दाखेरि पनि नाच्नुहुन्छ हो? के गर्दा नाच्नुहुन्छ? बाथरुम जाँदा पनि नाच्नुहुन्छ अरे मामुले भनिसक्यो हो।
होइन होइन होइन।
के पढ्न मन लाग्दैन अरे भनेर सुनेको थिएँ मैले।
होमवर्क गर्दा चाहिँ नाच्दै गर्नुहुन्छ
हजुर,
के गर्नु मन लाग्छ हजुरलाई?
पढ्न डान्स गर्न मन लाग्छ।
अनि मम्मीलाई चकचक गरेर धेरै सताउनुहुन्छ हो?
होइन।
ज्ञानी हुनुहुन्छ?
हो।
सबैले त हजुरलाई ज्ञानी भन्छन्?
भन्छन्।
भन्दैन होला, नटी गर्ल भन्छन् रे।
भन्छन्।
अनि एभिलिनालाई चाहिँ कतिले ज्ञानी भन्छ?
मान्छेले
भन्नुहुन्छ?
सबै मान्छेले, टिचर्सहरूले अनि क्लासमेट हजुरको क्लासको फ्रेन्डहरू सबैले ज्ञानी भन्छन्।
भन्छिन्छ।
भन्छिन्छ।
वा
हजुरलाई हजुरको टिकटक देखेर के भन्छिन्छ? हजुरलाई चिन्ने मान्छेहरूले, भेट्ने मान्छेहरूले
राम्रो।
राम्रो भन्नुहुन्छ? हजुरलाई पनि राम्रो लाग्छ है?
कति ट्यालेन्ट भन्छिन्छ हो
अब भोलि पर्सि ठुलो भएर के बन्ने?
डाक्टर कृष्ण हिरोनी कलाकार।
आम्मामा डक्टर अनि हिरोनी पनि बन्ने, अनि कलाकार पनि बन्ने।
डक्टर, अनि त्यसपछि के भन्ने हिरोइन।
आम्मामा को मनपर्छ हिरोइनमा? ला आफै
म
आफै मनपर्छ, म आफै सानो हिरोइन हो नि त होइन है, हो
मनपर्छ। गुड, भेरी गुड। हजुरलाई चाहिँ को मनपर्छ? के बन्ने भोलि पर्सि?
भोलि पर्सि म डान्सर भन्ने।
पहिले पहिलेका मान्छेहरू के बन्ने भन्दा डक्टर, इन्जिनियर, पाइलट मात्रै भन्थ्यो।
हजुर इन्जिनियर।
अहिलेको बच्चाहरू अहिले डान्सर।
अहिलेको बच्चाहरूलाई चाहिँ त्यही त यो यसको त्यो विकासको यो भन्नुपर्छ कि वृद्धि विकास, मानसिक शारीरिक त अब भर्खर बच्चाहरू नै हो, तर मानसिक विकास यति धेरै फास्ट छ कि हाम्रो म चाइल्डमा हुँदाखेरि देखेको भन्दाखेरि हामी त कहिले चेन्ज भइरहेको थियो कि एक आज के भन्दा डक्टर बन्ने, भोलि के भन्दा हिरोइन बन्ने, पर्सि के बन्ने भन्दाखेरि इन्जिनियर बन्ने, नि पर्सि के बन्ने भन्दाखेरि यस्तो बन्ने उस्तो बन्ने, अब के के देखिन्छ वरिपरि के के सुनिन्छ त्यही भने अहिलेको बच्चाहरूको चाहिँ यस्तो त्यो मेन्टल्ली यति धेरै डेभलप भइसकेको छ कि पछि के बन्ने भन्ने कुरा उहाँहरूको लगभग लगभग पहिला नै त्यो छुट्याउन सक्ने जस्तो देखिन्छ कि मैले चाहिँ देखिरहेको छु। अनि ट्यालेन्ट प्लस अब एउटै मात्र त्यो फोकस हुने त्यो देखेर अचम्म पनि लाग्छ कि अरे यो युगको विकास सँगसँगै नयाँ युगको नयाँ नयाँ विकास र परिवर्तन हो कि जस्तो पनि लाग्छ होइन। एकदमै त्यो पहिलादेखि नै के कुरा हो उहाँहरूको लाइक दिमागले सोचिसकेको हुन्छ कि।
अब जान्वी मुभी पनि बनाउँदै हुनुहुन्छ, फाउन्डेसन पनि खोल्दै हुनुहुन्छ, अलिकति भनिदिनु, मैले थाहा पाएको चाहिँ यति हो, अरू के के छ तपाईँको प्लानिङ?
त्यही हो मेरो फर्स्ट त मैले फाउन्डेसनकै कामहरू अब त्यो विधानहरू बनाइरहेको छु, त्यो गरेर अब सोसियल दुई चारवटा कामहरू यो यो ठाउँमा यो गर्नेहरू फिक्स भएको छ होइन। त्यो अब फाउन्डेसन 2-4 हप्ता दिनभित्रमा हुने बित्तिकै म अब यो गर्नेछु। पहिलादेखि नै त्यो के के कामले रोकिरहेको थियो, प्लस अब मुभी गरिरहेको छु, प्रोग्रामहरू यताउता डकुमेन्ट्रीहरू त्यसैमा बिजी छु, त्यति हो।
भनेपछि तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा पनि तपाईँले धेरै काम गर्दै हुनुहुन्छ होइन, तपाईँको त सोच पुरा होस्।
Thank you so much.
यतिखेर म्युजिकली गर्ने दुईवटा कलाकारको बिचमा अर्को कलाकार हुनुहुन्छ, एकचोटि फेरि हामी म्युजिकली गर्ने हो कि डान्स गर्ने हो कि? खुसी डान्स गर्न मन छ?
नानुको डान्स हेर्नु पर्ला अब है।
उहाँले सिकाउँछ, तपाईँ गर्ने हो? उहाँको स्टेप हुन्छ खुसी, के अरे खुसी?
हुन्छ? Can you teach me? Dance सिकाउने हो मलाई, तर मलाई
ओके, are ready? हजुर पनि डान्स गर्ने हो?
हुन्छ।
हुन्छ, कुन गीतमा गर्ने हामी?
उसले सिकाएको डान्स गर्ने हो स्टेप।
गर्नुहुन्छ?
मै मोरेला
ओके, कस्तो राम्रो दौडिँदै आएको, एकदम राम्रो। थोरै गर्ने ल।
यो हुन्छ?
ओके,
गाना बजाइदिउँ
थोरै
ल। अब तिमी सिकाऊ है, बिस्तारै सिकाऊ ल, छोटो छोटो सिकाऊ ल।
हजुरले सिकाउनुपर्छ है, है हजुरले सिकाउनुपर्छ राम्ररी, उहाँ दुईजनाले सिक्ने गरी।
ल अगाडि बसेर है, छोटो छोटो अलिकति मात्रै कसरी सिकाउँछ भन त?
टिचर हजुर, हजुर गुरु हजुरलाई कसरी सिकाउनुहुन्छ क्लासमा त्यसरी सिकाउने है।
कुन गीतमा गर्नु, कुन गीतमा मजा लाग्छ?
कुन गीतमा?
होइन, जुन सजिलो हुन्छ त्यही, त्यो मोबाइल दिनु त म बजाइदिन्छु।
कहाँ छ? यहाँ छ? ए छैन।
त्यही अहिले ए यहाँ रहेछ। कुन गीत हुन्छ? अहिले उसले नाचिरहेको गीत थियो नि, सजिलो उसलाई त्यही हुन्छ।
कस्तो राम्रो। मै मोरी लाटी दौडिँदै
त्यसमा अलि अलि धेरै नउखाएर ल स्टार्टिङको है, त्यो टाकन टुकुनवाला होइन।
टकन टुकुन टकन टुकुन टकन टुकुन टक्का।
अँ ल सुन गीत सुन, त्यो सानो छ नि, यतिको ठिक छ।
गर्छु त, गर्छु त, टाकन टुकुन यस्तो आउँछ? टकन टुकुन टकन खुसी।
गीत सुन ल,
खुसी उठ,
ल ल ल, खुसी खुसी खुसी, ल
थाहा छ उसलाई, थाहा छ अरे।
काटे नि हुन्छ।
ल ल सिकाइदे
ल सिकाऊ
ल सिकाउनु।
ल, ल भयो।
सुरु स्टार्ट गरिदिनु
सुरुबाट।